अब डे पढ्ने, नाइट चाहिँ ट्याक्सी चलाउने। त्यसपछि त्यो पनि भएन, लाइसेन्स पाएन। त्यसपछि फेरि अब
ट्याक्सी चलाउनु पनि
त्यो पनि प्लान गरेको, किनभने पकेट मनीको लागि एनी how जे गरे पनि म पकेट मनीलाई चाहिँ काम गर्छु। मेरो चाहिँ दिमागमा त्यो थियो कि मेरो मनमा चाहिँ
लाइसेन्स निस्केको भए तपाईँ
म ट्याक्सी चलाउँथेँ अहिलेसम्म। अनि स्ट्रगल के हो होइन, कहिलेकाहीँ भोकै सुत्दाको त्यसको रिजल्ट कस्तो हुन्छ, अवस्था कस्तो थियो।
भोकै सुत्नुपर्ने दिन पनि आयो।
त्यो कहिलेकाहीँ चाहिँ जस्तो बाहिर म काम गर्दा, जस्तो घर रुममा हुँदा चाहिँ भएन कि, अफिसमा काम गर्दा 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 त्यो खाना खान जाने टाइम पनि भएन कि। काठमाडौँ भाडा तिर्नु छ होइन, उहाँले काम गर्दा गर्दै उहाँले निकालिदिनु भयो भने भाडा कसले तिर्छ काठमाडौँको रुमको, खाने के, फेरि बुवासँग मुवासँग माग्नु त भएन। काठमाडौँ भाडा तिर्नु छ होइन, उहाँले काम गर्दा गर्दै उहाँले निकालिदिनु भयो भने भाडा कसले तिर्छ काठमाडौँको रुमको, खाने के, फेरि बुवासँग मुवासँग माग्नु त भएन। अनि डान्स बारहरूमा मलाई फेरि अलिअलि डान्स नाच्न अलि मनपर्ने होइन बच्चादेखि नै। अनि सायद यो पनि गरौँ क्या, डान्स बारमा पनि पछाडि डान्स त हुन्छ होइन, त्यो मनदेखि मलाई रहेछ कि मलाई पार्ट टाइम चाहिँ त्यहाँ पनि डान्स गरौँ कि जस्तो फिल हुन्थ्यो कि।
त्यो पनि 1-2 घन्टा पार्ट टाइम होइन।
केही भएन भने म यता डान्स बारमा पनि आउँछु अनि यहाँको म्यानेजरलाई।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्कार, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। म जीवन पराजुली उपस्थित भएको छु। केही महिनाको ग्यापपछि आज फेरि भिडियो मार्फत तपाईँहरू माझ आएको छु ठुलो पर्दामा। केही व्यक्तिगत कारणले म केही समय ग्याप भएको थिएँ र आज मैले यस्तो व्यक्तित्व लिएर आएको छु। यो सानो कमब्याक जस्तो लागिरहेछ आफूलाई पनि। आज मसँग हुनुहुन्छ नायक पल शाह। आज विशेष गरी हुन त तपाईँले थाहा पाइसक्नु भएको छ, आज उहाँको विशेष दिन हो। यो विशेष दिन पारेर आज हामीले कुराकानी गर्न खोजिरहेका छौँ। उहाँले 29औँ वसन्त पार गरेर 30औँ वसन्तमा लाग्नु भएको छ। सर्वप्रथम ह्याप्पी बर्थडे पल Shahji.
Thank you so much, thank you.
कसरी बितिरहेछ आजको दिन? लगभग लगभग दिनको अन्तिम अन्तिम चरणमा छौँ, रमाइलो भयो होला आज।
हिजो राति 12 बजीदेखि मेरो घरमा बहिनी मुवाले सरप्राइज दिइसकेको थियो मलाई केक काटेर। त्यसपछि राति अब हुन्छ नि सुत्नलाई अलि लेट भयो, बिहान उठ्दा पनि लेट भयो र बिहान फेरि बुवा मुवा बहिनीको हातबाट टिका लगाएर अनि घरमा सानो मुवाहरू रहेको थियो, सानो बुवाहरू सबै आफन्तहरूसँग अनि घरमा टिका सिका लगाएर केक काटेर फेरि अनि म यता छु अहिले।
कतिवटा केक काट्नुभयो आज दिनभरिमा? फ्यानहरू पनि भेट्न आउनु भएको छ, वीरगन्जदेखि आउनु भएको छ, हामीले भर्खर भेटेका थियौँ।
उहाँहरूको वीरगन्जको फ्यानहरूको एउटा केक, त्यसपछि बिहान एउटा अनि हिजो राति एउटा, तिनवटा भएको छ।
तिनवटा अझै बाँकी छ।
अब यसपछि हामी वीर विक्रम
वीरविक्रम टिमले पनि हुन त यतिन्जेल हाम्रो यो अन्तर्वार्ता आइसक्दा सायद त्यो केक काटिसकिन्छ होला। वीर विक्रमको नयाँ रिलिज डेट पनि घोषणा गर्ने कार्यक्रम छ। सायद हामीले यो छैठौँ अन्तर्वार्ता लिँदैछौँ ठुलो पर्दाको लागि होइन। यस अगाडिका सबै अन्तर्वार्ताहरूले मिलियन क्रस गरिसकेका छन् भ्युजको लागि होइन। दशौँ लाख दर्शकले माया गर्नुभएको छ हामी दुईको कुराकानीलाई।
बधाई छ
Thank you so much.
हामीलाई, बधाई हामीलाई,
यो अन्तर्वार्ता पनि यस्तै हुनेछ भन्ने अपेक्षा मेरो छ होइन।
thank you.
बर्थडे विशेष नै कुराकानी गरौँ, आज विशेष दिनमा छौँ होइन। अविस्मरणीय कुनै काम भयो, कुरा भयो आज?
आज अविस्मरणीय चाहिँ त्यो मेरो फ्यानहरू, मेरो भाइहरू वीरगन्जदेखि फेरि मलाई हिजो फोन गर्नुभयो। अनि पहिला एक वर्ष पहिला पनि आउनुभएको थियो उहाँहरू, त्यति बेला म एकदमै सरप्राइज भएको थिएँ। र आज हिजो पनि एक्कासी पल्लै हामी आउँदैछौँ है, कहीँ नजानुहोस् भन्नुभयो उहाँले, थर्काउनु भयो, उल्टै अर्डर दिनुभयो। अनि म चाहिँ हिजो मात्रै हामी सर्लाहीमा थियौँ, 3-4 दिनको सर्लाही भ्रमणपछि म हिजो मात्रै काठमाडौँ आइपुगेँ। भाइहरू म आज आइपुगेँ, ल भोलि भेटौँला भनेको थिएँ। सो उहाँहरूले मलाई गिफ्ट दिनुभएको छ होइन, फ्रेम दिनुभएको छ, मेरो फोटो दिनुभएको छ।
के दिनुभयो?
अनि त्यो कुराहरू चाहिँ हुन्छ नि, अब एउटा नर्मल फ्यानहरूले, नर्मल मान्छेहरू, भाइहरूले चाहिँ त्यसरी मेहनत गरेर फ्रेम बनाएर आर्ट गरेर होइन, उहाँहरूको टिम रहेछ, दिनुभयो, त्यो खुसी लाग्यो मलाई।
अरू कुनै त्यस्तो अविस्मरणीय परिवारबाट कुनै त्यस्तो सरप्राइज केही रह्यो?
त्यस्तो अविस्मरणीय त्यस्तो केही छैन। आज चाहिँ परिवारले सरप्राइज त त्यो राति मिड नाइटमा म सुतिरहेको थिएँ, किनभने फोन चाहिँ आउँछ अब अरूको साथीहरूको सायद
ए घरमै केक काट्नुहुन्छ अथवा प्रोग्राम राख्नु भएको छ भन्ने चाहिँ थाहा थिएन।
केही छैन, केही थाहा थिएन। अनि पछि घरमा चाहिँ एक्कासीको बाहिर मेरो लिभिङ रुममा अनि सबै सजाएर बसिरहेको छ कि, त्यो पनि एउटा सरप्राइज भयो। त्यसपछि त अरू म उठ्नै लेट भयो होइन, 10 बजी उठेको छ। अनि अब त्यही त।
आज मात्र कि सधैँ ढिला आउनुहुन्छ?
म यस्तो हो, म मेरो सुटिङ छैन भने चाहिँ म 9-10 बज्छ सधैँ।
अल्छी लाग्छ।
अल्छी लाग्छ भन्दा पनि फिटनेस
फिटनेसको लागि कसरी त तपाईँ त नायक हो, तपाईँ त महत्त्वपूर्ण कुरा हो एउटा बिहान चाँडै उठेर फिटनेस जाने भन्ने कुरा।
होइन, यस्तो बिहानै जानुपर्छ छैन नि, अब दिउँसो बेलुका गर्दा पनि हुन्छ।
त्यो त छैन, तर राम्रो उत्तम मानिन्छ बिहानको मौसम भन्ने हिसाबमा।
तर यस्तो हुन्छ, म चाहिँ के छ भने चाहिँ अब घरमा बस्ने टाइम रेस्ट टाइम भन्दा पनि म धेरै कामको टाइम हुन्छ। सो अरू बेला त हामी 4 बजी 5 बजी उठेर नै वर्कआउट गर्छौँ, सुटिङमै हुन्छ नि त। अरू बेला चाहिँ कस्तो अल्छी भइरहेछ कि रेस्टको टाइपको हो यो होइन, मेरो रेस्ट टाइम हो, सो रेस्ट नै गर्छु जस्तो लाग्ने फिल हुँदो रहेछ कि। त्यही भएर म जस्तो मेरो ज्यान फेरि यस्तो छ, जति खाए पनि नमोटाउने, ठिक्क फिट हुने टाइपको ज्यान छ।
यो गड गिफ्टेड कुरा भयो।
सो भगवान्लाई thank you.
यो मैले चाहिँ केही नखाए पनि फेरि देखिहाल्नु भएको छ होइन,
कसैको पानी खाए पनि म मोटाउँछ नि त।
तर तपाईँ चाहिँ गड गिफ्टेड हुनुहुन्छ। यो एकदमै राम्रो कुरा, यो एकदमै त्यो इच्छा भएर चाहेर पनि नपाइने कुरामा पर्छ।
हजुर
यो तपाईँको विधि विधानमा तपाईँको विधाताले तपाईँलाई नायक हुन लेख्नु भएको रहेछ, मलाई यसै गरी होइन कुराकानी गर्न लेखाएको रहेछ, त्यो कारणले पनि तपाईँको शरीर त्यो अनुसारको फिट छ अघिल्लो पालिभन्दा।
तपाईँ पनि फिट नै छ। पहिला मैले त्यत्रो अघिल्लो पालि भन्दा चाहिँ अलिकति घटेको देखिरहेको छु।
पक्का पक्कै पनि एक वर्षमा 10 केजी घटाउनु सफल पनि मै हो।
हो र? सही घट्यो साँच्चीकै एकदमै फिट हुनुहुन्छ।
अलिकति यो एउटा ममा पनि एउटा केही परिवर्तन चाह्यो शरीरले, जति मोटायो उति त्यो एउटा रोगहरूले आक्रमण गर्छ उमेरसँगै भन्ने एउटा चाहिँ ढिला आएर मैले बुझेँ होइन, त्यो भएर कोसिस जारी छ, अझै पनि केही ठिकै छ, यो कुराकानी छँदैछ।
एक्ज्याक्टली।
मैले बर्थडे स्पेसलमै कुरामै गरिरहेको थिएँ, सरप्राइजहरू के भयो कसो भयो भनेर। अब तपाईँको पछाडि त अहिले भेट्नलाई चाहिँ केही मेल फ्यानहरूलाई मात्रै हामीले देख्यौँ, फिमेल फ्यानहरू चाहिँ यहाँ आउनु भएको छैन होइन। चाहना त धेरैको छ, किन उहाँहरू किन आउनु भएन? तपाईँलाई त भेट्छु भन्ने त धेरै हुनुहुन्थ्यो होला नि,
अब उहाँहरू किन आउनु भएन त्यो चाहिँ मलाई एक्ज्याक्ट थाहा भएन होइन।
आउँछु पनि भन्नु भएन,
होइन धेरै थियो, अब हुन्छ नि धेरै हुनुहुन्छ मेरो होइन फ्यान क्लबहरू, मेरो फ्यान क्लबमा मेरो कुरा भइरहन्छ, पल्सा फ्यान क्लब अनि बेस्ट एक्टर पल्सा भनेर के के उहाँले खोल्नु भएको छ कि, त्यहाँ पनि धेरै छ मेम्बरहरू।
भेट्छु पनि भन्नु भएन।
अनि ल दाइ के प्लान गरौँ न, कोही आउँछ हामी भन्नुभएको थियो। फेरि म अलिकति बिजी थिएँ, आज 4-5 ठाउँ जानु थियो, त्यही भएर मेरो स्योर फिक्स भएको छैन, त्यही भएर त्यो भनेको थिएँ, not sure होइन, not fix, अहिलेसम्म फिक्स भएको छैन, त्यही भएर चाहिँ तपाईँहरू मेरो सल्लाह गर्नु न भनेको थिएँ मैले। सो त्यही फिक्स नभएर नआउनु होला सायद।
त्यति नै कारण हो कि होइन?
त्यही नै हो,
अब यसरी मिडियाको अगाडि नदेखाउँ भन्ने के छ, स्पेसल केही हुन्छ नि होइन?
होइन होइन त्यस्तो होइन। अब आउनुभयो भने त मैले त होइन, उहाँहरू चाहिँ जब आउनुहुन्छ जहिले आउनुहुन्छ मैले welcome हो, एकदम मोस्ट welcome होइन। जस्तो भाइहरू आउनुभयो वीरगन्जदेखि आफै आउनुभयो, आफै कल गर्नु पऱ्यो नि त, मैले आऊ भन्नु भएन, उहाँहरू आफै आउनुभयो भने त ओके, एकदम welcome छ।
अब विशेष गरी विशेष दिन हो जन्मदिन भनेको, धरतीमा हामीले पाइला टेकेको दिन, यो धरतीलाई देखेको दिन, एउटा अलग्गै संसारबाट नयाँ संसारमा आएर एउटा दुःख र सङ्घर्ष गर्न सुरु गरेको दिन हो होइन। एकदमै विशेष दिनको रूपमा हामीले यो 24 घन्टालाई लिन्छौँ, आफू जन्मेको मिति तिथि सबै पारेर होइन। यस्तो विशेष दिनमा विशेष प्रस्तावहरू आउँछन्, विशेष कुराहरूको निर्णय गरिन्छ अथवा विशेष आफ्नो मन प्रफुल्लित हुन्छ र कति कुराहरू मनमा भएको कुरा एक्सप्रेस हुन्छ पनि भनिन्छ होइन। त्यो कतिपय घटना ममा पनि लागू भयो होला, कतिपय तपाईँमा पनि लागू भयो होला, सबैमा लागू भयो होला। त्यो मध्ये नै एक छ अविवाहित व्यक्तिहरूका लागि धेरै प्रस्तावहरू आउँछन् कि प्रेम प्रस्ताव आउँछन्, विवाह प्रस्ताव आउँछन्, धेरै कुराहरू आउँछन् होइन। तपाईँलाई आज त्यस्तो केही
त्यस्तो अब बिहे नै गर्छु भन्ने प्रस्ताव त छैन। अब I love you, I like you so much, I love you so much, त्यो चाहिँ आइरहन्छ
कतिजनाको आयो I like you कतिजनाको आयो, I love you कतिजनाको आयो, I love you so much कतिजनाको आयो, I want to marry you कतिजनाको आयो?
होइन। I want to marry you चाहिँ आएको छैन,
आएको छैन, यति बेलासम्म आएको छैन।
अहिलेसम्म आएको छैन। अब
साँझ पखको समय पनि रमाइलो हुन्छ फेरि।
अनि अब लाइक र लभ त एनी टाइम आउँछ, जहिले पनि आउँछ, आज मात्र होइन, सधैँ आइरहन्छ। त्यो भनेको अप्रिसिएसन हो, त्यो भनेको मेरो फ्यान, मेरो वेल विसर्स, मेरो होइन दर्शकहरूको माया हो।
तर आज अलि विशेष व्यक्ति कोही हुन्छ नि,
सो त्यो मायाको हिसाबमा लिन्छु मैले, अप्रिसिएट गर्छु, त्यही नै हो।
तपाईँले कसैलाई त्यस्तो आज मेरो आफ्नै विशेष दिन हो, म आफैले कुनै चिजहरूको चाहिँ अप्रोच गर्छु भन्ने त्यस्तो केही गर्नुभयो?
त्यो पनि भएन, किनभने अहिले मेरो दिमागमा काम मात्र छ होइन। फिल्मको सुटिङ गरौँ, जस्तो आज मेरो रिलिज डेट अनाउन्स हुँदैछ वीर विक्रम 2को, अनि त्यो कहिले होला, कहिले कहिले प्लान भइरह होला,
तपाईँलाई थाहा छ भने भन्दा पनि हुन्छ, घोषणा भइसक्छ पब्लिस हुँदाखेरि।
त्यही पनि अब अझ म प्रोग्राममा जानु बाँकी छ। एक किसिमको लगभग 99% चाहिँ थाहा छ मलाई, त्यही पनि अब मेन मान्छे अफिसियल्ली अनाउन्स गरौँ, त्यसपछि एकदम म भनिहाल्छु नि, तर त्यही नै हो।
पक्कै पनि त्यो एउटा फ्यानहरूको तपाईँले जति माया पाउनु भएको छ त्यो माया एकदमै भाग्यमानीले मात्रै पाउँछ।
हजुर,
चलचित्र स्टार पनि भाग्यमानी नै हुने हो। सबैजनाले कोसिस धेरैजनाले गरेको हुनसक्छ, जसले एउटा आफूलाई प्रस्तुत गर्न सक्छ दर्शकमाझ, आफूलाई आफ्नो फ्यानमाझ परिचित गराउन सक्छ आफ्नो शैलीले, त्यो नै अगाडि बढ्ने। त्यसमा तपाईँ
एकदम लकी फिल गर्छु मैले चाहिँ, किनभने प्राउड फिल गर्छु आफूलाई पनि।
लकी फिल गर्नुहुन्छ।
मैले अघि पनि भनेको थिएँ, यो हुन्छ नि एकजनाले पनि नचिन्ने मलाई होइन, पहिला एडिट गर्दाखेरि एउटा बन्द कोठामा रुममा बसेर म 24 घन्टा बस्थेँ, काम गर्थेँ, बाहिर जान्थेँ, चिया कफी खान्थेँ, कसैले मलाई चाहिँ मतलब गर्नु नथ्यो। अहिले करोडौँको माया पाएको छु, एकदमै हुन्छ नि एकदमै आफूलाई एकदमै धनी फिल गर्छु कि
कुछ भी हो सकता है लाइफमा।
माया पाएँ। अब त्यो एकदमै लक्कीले मात्रै पाउँछ।
मैले यो अनुपम खेरको यो शब्द जुन भने कुछ भी हो सकता है भन्ने त नलिनु होला, नेपाली भएर नेपालीमा बोल्नु पर्यो भन्नेहरू दर्शकहरू पनि हुनुहुन्छ, नेपाली भाषाप्रति एकदमै माया गर्ने पनि हुनुहुन्छ। त्यसको मतलब जे पनि हुनसक्छ मान्छेको जिन्दगीमा।
एकदमै
मैले यो फिल्म कलाकारकै एउटा कार्यक्रमबाट लिएको भएर मैले अहिले भने एउटा स्ट्रगल जुन एउटा दुःख एउटा समस्याको मान्छे आज स्टार भएको छ दुनियाँमा, त्यो समेटेर कुछ भी हो सकता है भनेर उहाँले जहिले पनि भन्नुहुन्छ। भनेको जस्तै तपाईँलाई पनि यो लागु हुन्छ हैन, यो धेरैलाई लागु हुन्छ।
हजुर, सबैलाई लागु हुन्छ, मिहिनेत गर्नु छोड्नु भएन, डेडिकेसन चाहिँ हुनु पऱ्यो होइन, अनि त्यही नै हो।
अब आज तपाईँ 30औँ वर्षमा प्रवेश गर्नुभएको छ।
29 भनौँ रहेछ, पुग्यो।
29, तपाईँ कति बजे जन्मिनु भएको थियो? मम्मीले भन्नुभएको छ होला नि।
उहाँले मलाई भन्दाखेरि चाहिँ बेलुका सनसेट हुने टाइममा,
त्यसो भए अहिलेसम्म तपाईँ 29 नै हुनुहुन्छ एकछिनमा।
बेलुका अहिले आउनुहोस् है, घडीमा बजिरहेको छ 5 बज्यो, सो त्यही हो।
अहिले घडीमा बजिरहेको 5 बज्यो। अब 1-1.5 घन्टामा तपाईँ 30 वर्षमा लाग्नुहुन्छ होइन। अब यो 29औँ वर्ष होइन, वर्षमा 365 दिन हुन्छ, दिनमा 24 घन्टा हुन्छ, अरू सेकेन्ड यी कुराहरू हिसाब गर्ने भने त अझै कति होला, कति दिन पुग्यो होइन। हरेक दिन हरेक पल मान्छेको लागि निकै महत्त्वपूर्ण हुन्छ।
एकदमै।
तपाईँ सायद जान्ने भएदेखि अहिलेसम्म त्यस्ता धेरै दिनहरू बिताउनु भएको छ जुन खेर पनि गयो होलान् होइन, जुन एकदमै महत्त्वपूर्ण भयो होलान्। तपाईँ निकै स्ट्रगल गर्नुभएको छ। तपाईँले नै अहिले भन्नुभयो, हामीले अघिल्लो एउटा अन्तर्वार्तामा पनि कुराकानी गरेका थियौँ, तपाईँको टेलिभिजनको सेटभित्र टेलिभिजनको एउटा बन्द सानो अँध्यारो कोठामा रहेर न्युज काट्दै गरेको एउटा केटा आज एउटा देशको स्टार भएको छ भन्ने हिसाबमा हामीले कुराकानी पनि गरेका थियौँ होइन। यी 29औँ वसन्तमा होइन तपाईँले आफ्नो महत्त्वपूर्ण दिन जुन सम्झना लायक छ कुन चाहिँ दिन देख्नुहुन्छ, जसले तपाईँको जीवनमा फिल्मको लागि मात्रै होइन कुनै पनि मोडमा तपाईँलाई सफलतातर्फ अगाडि ल्यायो?
सायद म एसएलसी पछि काठमाडौँ आउनु नै ठुलो कुरा हो होइन, त्यही नै मेरो टर्निङ पोइन्ट जस्तो लाग्छ। किनभने अब काठमाडौँ आएपछि दुःखहरू बुझ्यो, अनि स्ट्रगल के हो होइन, कहिलेकाहीँ भोकै सुत्दाको त्यसको रिजल्ट कस्तो हुन्छ, अवस्था कस्तो थियो।
भोकै सुत्नुपर्ने दिन पनि आयो।
त्यो कहिलेकाहीँ चाहिँ जस्तो बाहिर म काम गर्न, जस्तो घर रुममा हुँदा चाहिँ भएन कि, अफिसमा काम गर्दा काम गर्दा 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 त्यो खाना खान जाने टाइम पनि भएन कि, होटलमा हामी खान्थ्यौँ होइन। अनि जस्तो
त्यतिखेर तपाईँलाई कस्तो महसुस हुन्थ्यो कि जसरी आएर भोको पेटमा भोलि बिहान उठेर चाहिँ काममा जानु छ, सुतेर निन्द्रा पर्ला नपर्ला भोको पेटमा होइन?
यस्तो हुन्छ हाम्रो के थियो भनेपछि यस्तो हामी नेपाल टेलिभिजनमा प्रोग्राम किनेर एउटा प्रोडक्सन हाउसले चाहिँ मिडिया प्लस भनिन्थ्यो, उसले किनेको थियो टाइम। हामी चाहिँ त्यही टाइममा सोमबार बेलुका हाम्रो प्रोग्राम हुन्थ्यो भने 7:30 को हामी चाहिँ सन्डेदेखि हामी काम सुरु गर्थ्यौँ कि एडिट गर्थ्यौँ। अनि एनी टाइम एनी how हामी चाहिँ 2 घन्टा अगाडिसम्म हामी एनटिभीमा छिराउनु पर्थ्यो, हामीले चाहिँ लानु पर्थ्यो टेप होइन, डिभी क्यासेट। त्यसको लागि चाहिँ जस्तो अब टाइम हेरेर कहिलेकाहीँ चाहिँ रस टाइम हुन्छ, एकदम लास्ट आवरमा हामी काम गर्नुपर्ने हुन्छ, रिपोर्ट राति 2-3 बजीसम्म बसेर हुन्छ कि होल नाइट बसेर हुन्छ कि भोलि बिहान चाहिँ 5 बजीसम्म हामी एनटिभीमा पुऱ्याउनु पऱ्यो। त्यो हिसाब त्यो बेला चाहिँ अब कति खाना नखाएर पनि टाइम छैन नि त, खाना खान गयो भने आधा घन्टा 1 घन्टा लाग्छ, आधा घन्टा लाग्छ मिनिमम। सो खाना नखाऊँ बरु काम गरौँ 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 भन्दा भन्दै मेरो के थियो भने दिमागमा भनेपछि काम राम्रो गर्ने हो र हाम्रो मेरो बोसको चाहिँ विश्वास जित्नु छ मलाई होइन। अब मनोज केसी, मनोज पाण्डे हुनुहुन्थ्यो मिडिया प्लसको ओनर, अहिले चाहिँ उहाँले समथिङ कान्तिपुरमा प्रोग्राम चलाउनुहुन्छ। अनि उहाँको प्यारो बन्नु थियो र प्रोग्राम राम्रो काट्नु थियो, किनभने सबै किनभने कज के रिजन के छ भने चाहिँ हामी काठमाडौँमा टिक्नु छ, काठमाडौँमा भाडा तिर्नु छ होइन। उहाँले काम गर्दा गर्दै उहाँले निकालिदिनु भयो भने भाडा कसले तिर्छ काठमाडौँको रुमको, खाने के, फेरि बुवासँग मुवासँग माग्नु त भएन दाङदेखि।
खाने के कसरी?
सो त्यही थियो दिमागमा, एनी how राम्रो काम गर्नुपर्छ, राम्रो काम गर्नुपर्छ, राम्रो बन्नुपर्छ, सबको प्यारो हुनुपर्छ भन्दा भन्दै अनि काम गर्दा गर्दा यहाँसम्म आइएछ।
आज हेर्नुहोस् त,
जस अझै माया धेरै पाउन बाँकी छ मलाई होइन।
आज त्यसरी दुःख गरेको एक युवा होइन, कसैले जागिरबाट राम्रो काम नगर्दा अथवा खाना खान जाँदाखेरि अलिकति समय ढिला भएर जागिरबाटै छोड्नुपर्छ कि भनेर त्रसित मुद्रामा नखाई बस्ने एक युवा आज करोडौँको ढुकढुकी भएको छ होइन।
अझै अझै
यसकारण पनि अघि मैले भनेको कुरा होइन पुष्टि हुन्छ।
हजुर हजुर।
अब तपाईँको अलिकति स्ट्रगलकै कुरा गरौँ होइन। जुन बेला तपाईँ दाङबाट काठमाडौँ आउनुभयो होइन, सिधै काठमाडौँ आउनुभयो अथवा अरू नै कुनै काठमाडौँ अगाडि पनि कुनै त्यस्तो सङ्घर्षको कुरा छ?
म एसएलसीसम्म, म टेनसम्म म घरमा दाङ हुँदासम्म मैले सिन्को पनि उठाउनु परेको छैन कि हुन्छ नि, केही पनि सधैँ
महारानी भन्थे गाउँमा त त्यति बेला होइन,
बच्चामा चाहिँ महारानी, पछि राजा, अनि केही पनि नगरेको मान्छे एक्कासी अब त्यहाँ द्वन्द्व कालमा अलिकति बस्न पनि प्रब्लम भयो हामीलाई होइन।
राजा भन्थे पछि।
त्यसपछि स्कुलमै हुन्छ नि प्रब्लम कि अब आफ्टर एसएलसी हामी चाहिँ हाम्रो पार्टीमा आउनुपर्छ, यो हुनुपर्छ, त्यो हुनुपर्छ। त्यसपछि हामी त्यहाँ बस्नु, त्यहाँदेखि भाग्नुभन्दा उपाय केही थिएन। अनि एसएलसी पछि बेलुका निस्क्यो हामी राति नै घोराई भन्ने ठाउँमादेखि नाइट बस चढेर म आएको। अनि म एक्लै आएँ, ठुलोमा आइसकेको थियो।
तपाईँ एक्लै आउनुभयो कि परिवार लिएर? तपाईँलाई चाहिँ युद्धमा जानुपर्छ, हाम्रो पार्टीमा आउनुपर्छ भन्ने प्रेसर थियो
त्यो त पहिलेदेखि थियो, 9 क्लासदेखि नै हाम्रो स्कुलमै आउनुहुन्थ्यो उहाँहरू। अनि तपाईँलाई चाहिँ हामी क्याप्टेन बनाउँछौँ, समथिङ कमान्डर बनाउँछौँ।
भनेपछि त्यो जुन तत्कालीन माओवादी छापामारहरूबाट नै तपाईँ त्यतिखेर चाहिँ त्रसित
त्यो बेला जस्तो अब त्रसित भन्दा पनि उहाँहरू जस्तो घरकै समाजमै आर्मी पनि त्यही हुनुहुन्थ्यो, अब माओवादी पनि त्यही हुनुहुन्थ्यो, सबै दाजुभाइ हुनुहुन्थ्यो नि त।
दुवै पक्षबाट चेपुवामा पर्नुभयो।
अनि त्यहाँबाट चाहिँ ल है तपाईँहरू चाहिँ हाम्रोमा जाने यताति हुन्छ नि प्लान हुन्थ्यो कि उहाँहरूसँग। पछि अलिकति डर लाग्यो कि नराम्रो हुन्छ कि पछि भनेर हामी एसएलसी पछि चाहिँ होइन रामपुर नफर्की दाङ हाम्रो घरमा नआइज, बेलुका नै उतैबाट त्यो इक्जाम दिएपछि काठमाडौँ आऊ भन्नुभयो।
काठमाडौँ
त्यही हो, अब आइयो। त्यसपछि अनि अब काम सुरु भयो
कसरी टेलिभिजनमा कसरी पुग्नु भयो?
टेलिभिजनमा।
त्यो एउटा हाँगो त समाउनु पर्यो रुख चढ्नको लागि होइन?
यस्तो हुन्छ त्यो बेला म बेसिक कम्प्युटर लिइरहेको थिएँ घोराइमै, अनि त्यो 9-10 को बिचमा। पछि अनि बिचमा चाहिँ के थियो भनेपछि जस्तो 12सम्म त हामी उतै पढ्ने नै प्लान थियो नि त। 12 सकेर अनि पछि सेकेन्ड लेफ्टेनमा जाने, आर्मीमा जोइन गर्ने। अनि नितिन दादा मेरो सानो मामाको छोरा होइन्छ, नितिन दाई र नमित दादा, उहाँहरू चाहिँ आफैमा राम्रो एडिटर होइसिन्थ्यो पहिल्यै। यहाँ पहिला यहाँ दोहोरी प्रोग्राम एउटा प्रोग्राम थियो, त्यो प्रोग्राममा चाहिँ उहाँले एडिट गर्सिन्थ्यो।
ए भनेपछि दाईको माध्यमबाट तपाईँ आउनु
अनि पल अब म त यस्तो छु, एडिटर गर्छु, एडिटिङ गर्छु, सो तिमी काठमाडौँ आउँछौ भने चाहिँ म एडिटिङ चाहिँ सिकाउन सक्छु भनिन्थ्यो कि। त्यही बेला ल ठिक छ नि त, अब जाने भइसक्यो बाहिर, काठमाडौँ आउनु भइसक्यो, अनि एडिट सिक्ने हो भने चाहिँ सिकाऊ भन्ने कुरा भयो। अनि त्यसपछि ल पललाई ए राजालाई ल्याइस्यो, म सिकाउँछु भनेर अनि म त्यो दाईको एउटा विश्वासमा ढुक्क भएर म आएँ।
र दाईले नै तपाईँलाई आज
दादाले नै मलाई अहिलेसम्म कुन एनटिभीमा काम गर्ने कि कुनै मिडिया हाउसमा काम गर्ने कि इन्डियामा टी सिरिजमा हामी काम गऱ्यौँ, त्यहाँ गएर काम गर्ने कि कहाँ कहाँ सबै लाने काम चाहिँ र मान्छे चिनाउने काम, मिडियाको मान्छेले चिनाउने काम चाहिँ सबै नितिन दाले गर्छ।
त्यसपछि आज चलचित्रमा पनि उहाँले एउटा चलचित्रमा तपाईँलाई लिइसक्नु भएको छ, बनाइसक्नु भएको छ होइन? अब ती कुरा त रहे, त्यो कामको सिलसिलामा तपाईँ भोकै नै बस्नु पर्यो। एउटा देशको अवस्था परिस्थितिले तपाईँलाई गाउँदेखि सहर काठमाडौँसम्म धकेल्यो र आज यहाँ हुनुहुन्छ। जे हुन्छ राम्रोको लागि हुन्छ भन्ने एउटा यो पनि पुष्टि गर्छ यो कुरा पनि होइन।
जे हुन्छ राम्रै हुन्छ एकदमै।
तपाईँ देश छोड्नु भएन, देश छोडेको भए आज पल शाहको हो कसैलाई पनि थाहा हुने थिएन होइन। त्यतिखेर लागेन तपाईँलाई छोड्छु, त्यतिखेर त्यस्तो अवस्था छ म काठमाडौँ जान्छु, उतैबाट विदेश पलायन हुन्छु अथवा त्यस्तो कुनै तपाईँमा आउँथेन सोच त्यो बेला?
फेरि त्यस्तो अब हुन्छ नि, अब अवस्थामा थिएनौँ हामी चाहिँ, किनभने अब काठमाडौँमा चाहिँ के गरिन्छ, काठमाडौँमा चाहिँ पढेर अब के ब्याङ्कमा कि आर्मीमै जाने हो हामी भनेर त्यो टार्गेट त्यो थियो नि त। अब काठमाडौँमा नेपालमा बस्न सकिन्न, अब स्थिति एकदमै खतम छ, नाजुक चाहिँ थिएन कि हाम्रो चाहिँ मिडल क्लासको फ्यामिली हामी। सो त्यस कारण
होइन, मेरो मतलब चाहिँ जुन तपाईँ जुन डरमा तपाईँ चाहिँ हुनुहुन्थ्यो त्यस कारणले चाहिँ नेपाल बस्दिनँ भन्ने मनसाय भयो कि भन्ने हिसाबमा धेरै धेरै त्यस्तो युवाहरू हुनुहुन्छ तपाईँ हाम्रो उमेरको जो विदेश भासिनु भएको छ, कारण द्वन्द्व, त्यो हिसाबमा मैले पनि सोधेँ तपाईँलाई।
त्यो चाहिँ भएन, त्यो चाहिँ मलाई कहिले पनि भएन। द्वन्द्व होइन, त्यो बेला त्यस्तो के भएन, किनभने काठमाडौँमा आएपछि सेफ फिल भइहाल्यो होइन। सबै मेरो सानो मुवा सानो बुवाहरू अनि मेरो ठुलोमुवाहरू सबै यहीँ होइसिन्छ, केही नगरे पनि ठिक छ, यहीँ बस्ने प्लान भयो नि त।
तर के यहाँ बस्नुलाई त के गर्नु पऱ्यो, केही काममा त अड्किनु पऱ्यो। त्यही भएर अब जस्तो पहिला भने ट्याक्सीको लागि पनि प्लान गरेँ, अब डिए पढ्ने, नाइट चाहिँ ट्याक्सी चलाउने, त्यसपछि त्यो पनि भएन, लाइसेन्स पाएन। त्यसपछि फेरि अब
ट्याक्सी चलाउनु पनि
त्यो पनि प्लान गरेको, किनभने पकेट मनीको लागि एनी how जे गरे पनि म पकेट मनीलाई चाहिँ काम गर्छु। मेरो चाहिँ दिमागमा त्यो थियो कि मेरो मनमा चाहिँ
लाइसेन्स निस्केको भए तपाईँ
म ट्याक्सी चलाउँथेँ अहिलेसम्म, गाडी कुनै एनजिओमा म ड्राइभिङ गर्थेँ होला सायद।
त्यो पनि जे भयो राम्रैको लागि भयो।
अनि त्यसपछि मलाई के थियो भने चाहिँ मेरो बुवा मुवाको, मेरो दिजूको, यहाँ सानो मुवाहरूको पैसा चाहिँ युज नगरौँ होइन, किनभने अलिक गिल्टी फिल हुन्छ नि त, पकेट मनीको 10 रुपियाँ 20 रुपियाँको 100 रुपियाँको लागि पनि पैसा देऊ भन्न त अति गाह्रो हुन्छ नि त होइन माग्न चाहिँ। सो जे हुन्छ काम म चाहिँ गर्छु काठमाडौँमा, पकेट मनी चाहिँ काम पकेट मनीको लागि चाहिँ।
काम सानो ठुलो हुँदैन भन्ने सोच तपाईँको पहिलेदेखि नै थियो।
अनि त्यही भएर जस्ट एडिटिङमा चाहिँ लागेँ। अनि एडिटिङ गर्दा गर्दै
अब तपाईँ मोडल हुनुभयो, म्युजिक भिडियो खेल्नुभयो होइन, दादा जो हुनुहुन्छ नितिन चन्द, नितिनले एडिटिङ सिकाउनु भयो, सबै मान्छे चिनाउनु भयो होइन, म्युजिक भिडियोमा पनि उहाँले नै लन्च गर्नुभयो तपाईँलाई?
हजुर भिडियोमा चाहिँ एज अ मोडल होइन उहाँले होइन, एडिटिङ चाहिँ गर्दै थिएँ मैले। अनि टिभीमा हामी काम गरिरहेको थियौँ तराई टिभीमा। त्यसपछि भिडियोमा चाहिँ खेल्ने प्लानै थिएन कि, म खेल्छु पनि सोचेको थिएन, गर्छु पनि सोचेको थिएन। जस एउटा नेप्टा अवार्ड फिल्म अवार्ड चाहिँ त्यसमा मैले पर्फर्म गरेको थिएँ। अनि यतिकै हाम्रो मनोज केसी दाई हुनुहुन्छ, उहाँले चाहिँ ल यो राम्रो एडिटर छ, म फिल्मको काम सबै मनोज दाईले गर्नुहुन्थ्यो र उहाँको काम सबै मैले एडिटिङ गर्थेँ कि, त्यो प्रोमो बनाउनुदेखि लिएर काट्नेदेखि लिएर सबै, अनि त्यो क्याटेगोरीको हुन्छ नि त्यो ऊहरू अनि लोगोहरू सब बनाउने मै थिएँ नेप्टाको अवार्डको।
यतिकै मोडल नहुँदै?
सो पल पनि हेर्दा गुड लुकिङ छ, यसलाई चाहिँ एउटा स्टेज के पर्फर्मेन्सको लागि ट्राई गरौँ न भन्ने कुरा भयो कि। अनि त्यसमा मैले पर्फर्म गरेँ, राम्रो आयो रेस्पोन्स। गोविन्द राई सरले पनि एकदमै एप्रिसिएट गर्नुभयो, ल यो मान्छेले एकदम राम्रो काम गर्ने है भन्ने भइरहेको थियो। त्यसपछि अनि हाम्रै टिभीमा काम गर्ने एकजना एडिटर हुनुहुन्छ विज्ञान राई भन्ने, अनि उहाँको भिडियो चाहिँ उहाँले गर्दै हुनुहुन्थ्यो। अनि त्यही उहाँले चाहिँ अब पल गरिदिनु, तिमीलाई अलिअलि आउँछ एक्टिङ, मेरो भिडियोमा गरिदिनु त भनेर उहाँले चाहिँ अफर गर्नुभयो क्या। ओके भनेर गरेको थिएँ। त्यसपछि राम्रो भएछ। अनि को होला त्योमा भन्ने भिडियो छ, को होला त्यो मसँग जिताउने, अनि त्यसमा हेरिदिनु भयो अनि बोलाइदिनु भयो अनि राम्रो भयो।
को होला त्यो पहिलो भिडियो को होला त्यो मसँग आँखा जुदाउने, super hit
सेकेन्ड भिडियो चाहिँ super hit first song चाहिँ त्यही नै हो, को होला त्यो, यसरी नै हो।
त्यही तपाईँलाई चिनायो नै होइन।
हजुर।
त्यसपछि चलचित्रमा विकास राज आचार्यले लिनुभयो,
त्यसपछि अनि फेरि फिल्म के अरे भिडियो गर्दा गर्दै अब फिल्ममा फेरि अफर आयो।
फिल्म पनि सक्सेस भयो पहिलो फिल्म नै।
त्यो चाहिँ म एकदमै लकी फिल गर्छु कि, किनभने डेब्यु फिल्म नै मेरो सक्सेस के अरे अब झुर भइदिएको भए होइन, फ्लप भइदिएको भए सायद फेरि म जहाँको त्यही हुन्थ्यो होला, यति माया पाउँदैन थियो होला। किनभने राम्रो ब्यानर पाएँ मैले, राम्रो डिरेक्टर पाएँ, राम्रो टिम पाएँ, राम्रो फिल्म पाएँ, एकदमै लकी फिल गर्छु। र त्यही हो, अब मलाई यहाँसम्म जो जसले हेल्प गर्नुभएको छ फिल्मको लागि पनि, अब विकास राज आचार्यदेखि लिएर मुस्कान ढकाल दाईदेखि लिएर पुरु दाई होइन, सबैले मलाई यति राम्रोसँग सपोर्ट गरिदिनु भयो, यसको लागि पनि उहाँलाई मुरी मुरी धन्यवाद।
समयले अनौठो हुँदो रहेछ है। प्लानिङ के के थियो होला तपाईँको? आर्मी बन्छु अथवा काठमाडौँ आएर पकेट मनीको लागि ट्याक्सी चलाउँछु होइन, पकेट मनीको लागि जे गर्न पनि तयार छु होइन, एडिटर बन्छु भनेर एडिटर बन्नु पनि भयो होइन।
जे पनि गर्थ्यो।
प्लानिङ, जिन्दगीको प्लानिङ तपाईँको अर्कै थियो, तर समयले अन्त्य पुर्याउँदो रहेछ।
मेरो अर्को प्लान पनि थियो अझ भने मनको प्लान चाहिँ, अनि डान्स बारहरूमा मलाई फेरि अलिअलि डान्स नाच्न अलि मनपर्ने होइन बच्चादेखि नै, अनि सायद यो पनि गरौँ क्या, डान्स बारमा पनि पछाडि डान्स त हुन्छ होइन, त्यो मनदेखि मलाई रहेछ कि मलाई पार्ट टाइम चाहिँ त्यहाँ पनि डान्स गरौँ कि जस्तो फिल हुन्थ्यो कि, केही भएन भने म यता डान्स बारमा पनि आउँछु, अनि यहाँको म्यानेजरलाई
त्यो पनि 1-2 घन्टा पार्ट टाइम होइन। जसरी हुन्छ यो पर्फर्मेन्सको पर्फर्मिङ आर्टमा नै तपाईँको चाहिँ एउटा दिल बसेको रहेछ र आज तपाईँ यहाँ हुनुहुन्छ होइन।
हुने रहेछ, दिल बसेको रहेछ, त्यही भन्नुपर्छ।
पक्कै पनि अत्यन्तै कहिल्यै नसुनिएका नबुझिएका कुराकानीहरू भयो आजको यो अन्तर्वार्तामा। मैले पनि यसअगाडि सोध्न पक्कै छुट्याएको थिएँ, सायद अरू अन्तर्वार्तामा पनि यति धेरै कुराहरू आएको जस्तो मलाई लाग्दैन होइन।
छुटाउनु भएको थियो छैन
खुसीका कुरा त गर्दै गरौँला, छँदैछन्। तपाईँ आजकल सधैँ खुसी हुनुहुन्छ, दुःखका नै कुरा गरेनौँ, एउटा लाइफ सङ्घर्ष दुःख पनि होइन, एउटा कसरी चाहिँ तपाईँ यहाँसम्म पुग्नुभयो भन्ने कुरा गऱ्यौँ।
खुसीको।
पक्कै पनि जन्म तपाईँको सार्थक छ भन्ने कुरा हाम्रो अन्तर्वार्ता हो आजको। आज जन्मदिन विशेष भएकोले पनि तपाईँको जुन समयमा जन्मिनु भयो, जुन दिनमा जन्मिनु भयो होइन, त्यो एकदमै शुभ थियो भन्ने कुराको चाहिँ यहाँबाट प्रमाणित पनि हुन्छ। आगामी दिन पनि तपाईँको यसै गरी अगाडि बढ्नेछन् होइन। तपाईँ एउटा सुपर स्टारको नाउँमा तपाईँ चाहिँ एउटा लिस्टमा तपाईँ एउटा थपिनुहुनेछ छिट्टै, धेरै समय नलागोस् भन्न चाहन्छौँ हामी, होइन?
Thank you. हस्,
तपाईँ एउटा यङ स्टार हुनुहुन्छ, धेरै करोडौँको माया पाउनु भएको छ, छिट्टै नै तपाईँ कहिल्यै नमेटिने गरी सुपरस्टार हुनुहोस् भन्ने हामीले त्यो एउटा अपेक्षा पनि छ।
thank you.
धेरै समय पर्खिन नपरोस्, अब केही फिल्महरू लाइनमा छ, यिनै फिल्मले तपाईँलाई त्यो पदवी दिलाओस् भन्ने हामीले अपेक्षा गर्छौँ।
हस्, धन्यवाद।
यो समय छुट्याउनु भयो, एकदमै महत्त्वपूर्ण समय हो आजको तपाईँको लागि। धेरैजना साथीहरू वेटिङमा हुनुहुन्छ तपाईँको लागि, केक पनि सेलाउन लागिसकेको छ होइन?
रेडी छ।
यो समय दिनुभयो, हामी एकदमै आभारी छौँ पलजी।
हस्, thank you तपाईँलाई पनि।
मङ्गल रहोस् तपाईँका दिनहरू, मङ्गल रहोस् तपाईँको जीवन, दीर्घायु, स्वस्थताका सहित दीर्घायुको कामना हामी गर्छौँ।
हस्, र हजुरको ठुलो पर्दालाई पनि धेरै धेरै बधाई छ र यसरी नै उन्नति प्रगति हुँदै जाओस् तपाईँको पनि। सो त्यही हो, thank you so much. नमस्ते।
Thank you so much.
हस्, thank you.